कर्णको जीवन एउटा श्राप थियो, तर उनको मरण एउटा महाकाव्य जसको नसा नसामा सूर्यको तेज बग्थ्यो। महाभारतमा कर्ण एक यस्ता वीर थिए जसको कथाले जो कोहीको हृदय चिर्छ। क्रूर भाग्य र अन्यायको जन्जिरमा बाँधिएका उनी प्रेमको भोका एक योद्धा थिए, तर मित्रताका लागि आफ्नो सर्वस्व त्याग्न तयार थिए। सूर्यदेवको अंशबाट जन्मिएका कर्ण जन्मजात नै दिव्य कवच र कुण्डलले सुसज्जित थिए। यो वरदानले उनलाई अमरत्व प्रदान गर्थ्यो, तर नियतिले हरेक वरदानसँगै उनलाई एउटा श्राप पनि दिएको थियो। उनको जीवन केवल घटनाहरूको क्रम मात्र थिएन, त्यो त सम्मान, पहिचान र न्यायका लागि गरिएको एक अनन्त सङ्घर्ष थियो। आज हामी जान्नेछौँ तिनै योद्धाको कथा जसले दानमा आफ्नै मृत्यु सुम्पिदिए। यो कथा हो सूर्यपुत्र कर्णको। हाम्रो कथा सुरु हुन्छ एउटा यस्तो युगबाट जहाँ देवताहरू मानिसहरूका बीच विचरण गर्थे, जहाँ राजमहलका भित्ताहरू मन्त्र र तपस्याले गुन्जिन्थे। कुन्तीभोज यादव वंशका एक प्रतापी राजा थिए। उनको कुनै सन्तान नभएकोले उनले आफ्नी भान्जी पृथा, जसलाई प्रेमले कुन्ती भनिन्थ्यो, लाई धर्मपुत्रीका रूपमा अपनाए। कुन्तीमा बाल्यकालदेखि नै विशेष गुणहरू थिए: सेवा, विनम्रता र गहिरो श्रद्धा। एक दिन उनको महलमा महान तपस्वी महर्षि दुर्वासा पाहुना बनेर आए। उनको तेज र ज्ञान जति प्रभावशाली थियो, उनको क्रोध पनि उत्तिकै प्रसिद्ध थियो। महर्षि दुर्वासालाई प्रसन्न पार्नु सजिलो थिएन, तर यदि प्रसन्न भए भने उनको आशीर्वादले जीवनको दिशा बदल्न सक्थ्यो। राजा कुन्तीभोजले महर्षि दुर्वासाको सेवाको जिम्मा कुन्तीलाई सुम्पे। यो एउटा ठूलो जिम्मेवारी थियो। कुन्तीले पूर्ण समर्पण, विनम्रता र धैर्यका साथ महर्षिको सेवा गरिन्। महर्षि सन्तुष्ट भए र जाँदा जाँदै उनलाई एउटा दिव्य मन्त्र वरदान स्वरूप दिए। यो यस्तो मन्त्र थियो जसबाट उनले कुनै पनि देवतालाई आवाहन गर्न सक्थिन् र ती देवता स्वयं प्रकट भएर उनलाई सन्तान प्रदान गर्ने थिए। कुन्तीले त्यो वरदान स्वीकार गरिन्। एक बिहान जब आकाश गुलाबी र सुनौलो रङले सजिएको थियो, कुन्ती आफ्नो कक्षमा एक्लै थिइन्। कौतूहलवश त्यो मन्त्रको शक्ति परीक्षण गर्ने इच्छा जाग्यो। के साँच्चै यो मन्त्रले देवताहरूलाई बोलाउन सक्छ? यो कुनै वासना वा लालसा थिएन, केवल एउटा अबोध जिज्ञासा थियो। कुन्तीले सूर्यतर्फ हेरिन् र मन्त्र उच्चारण गरिन्। क्षणभरमै वातावरण बिजुली झैँ थरथरायो। सूर्यदेव स्वयं प्रकट भए। उनको रूप असहनीय तेजले चम्किरहेको थियो। पुरै कक्ष प्रकाशले भरियो। कुन्ती भयभीत र चकित भइन्। सूर्यदेवले भने, जसले यो मन्त्रद्वारा बोलाउँछ उसलाई म सन्तान प्रदान गर्छु। कुन्ती स्तब्ध भइन्। उनी केवल परीक्षा गर्दै थिइन्, तर अब यो एक अटल दैविक सत्य बनिसकेको थियो। केही क्षणमै कुन्तीले एक बालकलाई जन्म दिइन्। यो कुनै साधारण शिशु थिएन। उसको शरीरमा प्राकृतिक स्वर्ण कवच र कानमा दिव्य कुण्डलहरू चम्किरहेका थिए। उनी शान्त र तेजस्वी थिए, मानव सूर्यकै प्रतिरूप हुन्। उनी थिए सूर्यपुत्र कर्ण। तर यो कुरा दुनियाँले कसरी बुझ्थ्यो? कुन्ती अविवाहित थिइन्। देवताबाट उत्पन्न भए पनि यो सन्तान समाजका लागि स्वीकार्य थिएन। अविवाहित अवस्थामा सन्तानको जन्मले समाजमा उनको र उनको परिवारको अपमान हुन सक्थ्यो। मातृत्वको खुसीलाई समाजको कठोर नियम र डरले ओझेलमा पारिदियो। कुन्ती एक असम्भव निर्णयको अगाडि थिइन्। आफ्नो पुत्रलाई आफै पाल्न असमर्थ भएपछि उनले त्याग्ने हृदयविदारक निर्णय गरिन्। कुन्तीले शिशुलाई एउटा बाँसको टोकरीमा राखिन्, कोमल कपडाले बेरिन् र भनिन्, मलाई माफ गर पुत्र, म तिमीलाई छोडिरहेको छैन। म तिमीलाई तिनै देवताहरूलाई सुम्पिँदैछु जसले तिमीलाई पठाएका हुन्। कुन्तीले टोकरीलाई अश्व नदीमा बिस्तारै बगाइदिइन्। नदी शान्त थियो। त्यस दिन उसले एक देवपुत्रलाई बोकिरहेको थियो। न डगमगाई न डुबी त्यो टोकरी बगिरह्यो। दिनको प्रकाशमा र रातको ताराहरू मुनि त्यो बालक एक अलौकिक संरक्षणमा यात्रा गरिरह्यो। अन्ततः हस्तिनापुर नजिकै बगिरहेको नदीमा एक सारथी अधिरथको नजर त्यो टोकरीमा पर्यो। उनी सायद पानी भर्न वा स्नान गर्न आएका थिए। उनले टोकरी बाहिर निकाले र भित्र एक शान्त मुस्कुराइरहेको स्वर्ण कवच र कुण्डलले सुसज्जित बालक देखे। जब अधिरथले त्यो शिशुलाई उठाए, अधिरथ हतारिँदै घर पुगे र जब उनकी पत्नी राधाले त्यो बच्चालाई काखमा लिइन्, उनी स्तब्ध भइन्। त्यो बालकको अनुहार, उसको तेज, स्वर्ण कुण्डल र दिव्य कवच, यी सब राधाले वर्षौंदेखि देवतासँग मागेका प्रार्थनाको उत्तर जस्तै थिए। उनका आँखाबाट खुसीका आँसु बग्न थाले। उनीहरूलाई थाहा थिएन कि यो बालक कुन राजमहल वा कुन विवश आमाको कोखबाट आएको हो, तर त्यो क्षण उनीहरूलाई कुनै प्रश्न सोध्न चाहन्थेनन्।
उनीहरूलाई मात्र यति थाहा थियो, देवताले उनीहरूलाई पुत्र दिएका छन्। वर्षौंपछि मानिसहरूले उनलाई राधेय भन्न थाले र समयसँगै दुनियाँले उनलाई अर्को नामले चिन्यो, कर्ण। अधिरथ र राधाले उनलाई आफ्नै रगत झैँ पाले। कर्णको सूर्यदेवसँग गहिरो सम्बन्ध थियो। उनी सधैँ सबेरै उठेर पूजा गर्थे। यी बानीहरू कुनै साधारण बालकका थिएनन्। उनको वीरताको यात्रा कुनै सामान्य योद्धा जस्तो थिएन। उनी आफैलाई प्रशिक्षित गरिरहेका थिए। किशोरावस्थासम्म आइपुग्दा उनले धनुर्विद्या र युद्धकलामा अद्भुत कौशल प्राप्त गरिसकेका थिए। उनी एक यस्तो योद्धा थिए जो ज्ञानको भोको थियो। भीष्म र परशुराम जस्ता महायोद्धाहरूका कथाहरू उनको हृदयमा सपना बनेर बसेका थिए। उनी लुकेर अभ्यास गर्थे, काठको धनुष बनाउँथे। उनलाई राजपाटको लालसा थिएन। उनलाई चाहिएको त केवल सम्मान थियो। उनलाई आफ्नो क्षमतामा भरोसा थियो। बस एक गुरुको खोजी थियो। यो खोजी उनलाई गुरु द्रोणाचार्य कहाँ पुर्यायो, जो राजकुमारहरूका गुरु थिए। कर्णले विनम्रतापूर्वक उनसँग शिक्षाको याचना गरे, तर द्रोणले कर्णको संकल्प र मेहनतलाई देखेनन्। उनले देखे त केवल उसको वंश। एउटा सारथीको छोराले दिव्य अस्त्रको ज्ञान पाउन सक्दैन भन्दै द्रोणले कर्णलाई कठोरतापूर्वक अस्वीकार गरिदिए। कर्णको मन टुट्यो, किनभने उनसँग कौशलको कमी थिएन। कमी थियो त केवल उच्च कुलको पहिचान। यो उनको जीवनको सबैभन्दा कडिवा चोट थियो। तर त्यो अस्वीकृतिले कर्णलाई तोडेन, बरु झन बलियो बनायो। महानता प्राप्त गर्ने प्रबल इच्छाका साथ कर्णले अब आफ्नो दृष्टि अर्का महान गुरुमा केन्द्रित गरे, परशुराममा। एक योद्धा साधु जो दिव्य अस्त्रले सुसज्जित त थिए नै, तर क्षत्रियहरूप्रति उनको क्रोध पनि प्रसिद्ध थियो। परशुरामले केवल ब्राह्मणहरूलाई शिक्षा दिने प्रतिज्ञा गरेका थिए, तर कर्ण रोकिनेवाला थिएनन्। उनले एउटा ठूलो निर्णय गरे। उनी ब्राह्मणको भेष धारण गरेर परशुरामको शिष्य बन्नेछन्। गुरु परशुरामको एकान्त आश्रममा पुगेर कर्णले विनम्रतापूर्वक शरण मागे। परशुराम उनको निष्ठा र विनयबाट प्रसन्न भए र उनलाई शिष्य बनाए। यहीँबाट सुरु भयो त्यो शिक्षाको लागि जसको लागि कर्ण वर्षौंदेखि तडपिरहेका थिए। कर्णले गहन साधनाले परशुरामको ज्ञानलाई आत्मसात गरे। उनी साहसी, अनुशासित र अपूर्व बुद्धिमत्ता भएका शिष्य थिए। परशुरामले उनलाई ब्रह्मास्त्रसम्मको दीक्षा दिए। केही महिनामै कर्ण परशुरामका सबैभन्दा प्रिय शिष्यहरूमा गनिन थाले। अनि एक दिन दिउँसो घाम चर्को थियो, प्रशिक्षण सकिएको थियो। परशुरामले विश्रामका लागि कर्णसँग भने, मेरो लागि मृगछाला ल्याऊ, म विश्राम गर्छु। कर्णले मृगछाला ल्याउनुको सट्टा आफ्नै जाङलाई, तिग्रालाई गुरुको सिलानी बनाए। गुरु शान्त भएर निदाए। तब एउटा विषालु किरा, वज्रकीट, घाँसबाट निस्कियो र कर्णको तिग्रामा प्वाल पार्दै टोक्न थाल्यो। पीडा असहनीय थियो, रगत बग्न थाल्यो। तर कर्ण चुपचाप बसिरहे, आँखा पनि झिम्काएनन्, किनभने गुरुको निन्द्रा भङ्ग नहोस्। जब रगतको धारा गुरुको अनुहारसम्म पुग्यो, तब परशुरामको निन्द्रा टुट्यो। उनले देखे कर्णको तिग्राबाट रगत बगिरहेको छ। कर्णले शान्त हुँदै उत्तर दिए, गुरुदेव, मलाई किराले टोक्यो। परशुरामको अनुहार गम्भीर भयो। कुनै ब्राह्मण पुत्रले यति धेरै पीडा चुपचाप कसरी सहन सक्छ? यो सहनशक्ति त केवल कुनै क्षत्रियको हुन सक्छ। र त्यहीँ त्यो रहस्य खुल्यो। कर्णले गुरुको चरणमा गिरेर सत्य स्वीकार गरे, म ब्राह्मण होइन, म एउटा सारथी पुत्र, सूतपुत्र हुँ, तर मेरो भोक केवल ज्ञानको थियो। तर परशुरामको हृदयमा विश्वासघातको पीडा गहिरोसँग गड्यो। उनले काँप्दै गरेको स्वरमा श्राप दिए, जुन ज्ञान तैँले छल गरेर पाएको छस्, त्यही ज्ञानले तँलाई धोका दिनेछ। जब तँलाई आफ्नो जीवनको सबैभन्दा कठिन घडीमा यसको आवश्यकता पर्नेछ, त आफ्नो विद्या बिर्सनेछस्। अर्थात् युद्धको निर्णायक क्षणमा ब्रह्मास्त्रको मन्त्र कर्णले बिर्सनेछन्। कर्ण स्तब्ध भए। परशुरामले उनलाई आश्रमबाट निष्कासित गरिदिए। एउटा छल र जीवनभरिको श्राप। कर्ण टुटिसकेका थिए। एक्लोपनमा भट्कदै उनी जंगलतर्फ लागे र तब अर्को प्रहार भयो। झाडीमा हलचल भयो। कर्णलाई लाग्यो कुनै जंगली जनावर हो। उनले तीर चलाए। चित्कार गुन्जियो। त्यो जनावर नभएर एक ब्राह्मणको गाई थियो। कर्ण तुरुन्तै दौडिएर क्षमा मागे, तर ब्राह्मणले श्राप दिए, जसरी तैँले मेरी निर्दोष गाईलाई असावधान अवस्थामा मारिस, ठिक त्यसै गरी एक दिन तँ पनि मारिनेछस्, जब तँ आफ्नो रथमा फसेको हुनेछस् र असहाय हुनेछस्। केही दिनमै दुईवटा श्राप। एक महान आत्मा सायद टुट्न सक्थ्यो, तर कर्ण टुटेनन्। उनी आफ्नो मातापिता कहाँ फर्के। हस्तिनापुरमा गुरु द्रोणले राजकुमारहरूको कौशल प्रदर्शन गर्न प्रतिस्पर्धा आयोजना गरेका थिए, विशेष गरी अर्जुनको कला देखाउन। कर्णको आँखामा फेरि ज्वाला बल्यो। अब समय थियो आफ्नो योग्यता साबित गर्ने।
कर्ण रंगशालामा पुगे जहाँ अर्जुनको तारिफ भइरहेको थियो। कर्णले उत्साहका साथ भने, यदि यो अर्जुनको कला हो भने मलाई उसको मुकाबला गर्न देऊ। भीडमा हलचल भयो। एक सामान्य सारथीको छोराले चुनौती दिँदै थियो। कर्णले अर्जुनले गरेका भन्दा कठिन लक्ष्यहरू भेद्न थाले। अर्जुन चकित भए र सोधे, तिमी को हौ? कर्णले गर्वका साथ भने, म सारथीको छोरा हुँ, तर मेरो कौशल कसैभन्दा कम छैन। भीडबाट कसैले व्यङ्ग्य गर्यो, सारथीको छोराले रथ चलाउने हो, युद्ध लड्ने होइन। ठिक त्यही क्षण दुर्योधन अगाडि बढे। उनले कर्णको वीरता देखेर भने, म तिमीलाई अङ्ग देशको राजा बनाउँछु। अब तिमी राजा हौ र अर्जुनसँग लड्न सक्छौ।